लाइफमा पनि झुकेर तपाईँहरू यो गेममा चाहिँ खेल्दै नखेल्नु होला। यो अलमोस्ट यहाँनिर आइसकेको भमिट पुरा। लगभग म 2 वर्षपछि गाडी चढेको। जाममा परियो यार, अघिल्तिर पुरै जाम लागिरहेको छ। के अब म विदेशी नै लगाएको हो त? हेलो नमस्ते अनि गुड मर्निङ है सबैजनालाई। तपाईँहरू सम्पूर्ण भ्युवर्सहरूलाई चाहिँ मेरो देवेन्द्र राणा ब्लग्सको नयाँ एपिसोडमा चाहिँ welcome गर्न चाहेँ। अनि आज चाहिँ म एका बिहान बिहानै चाहिँ भ्लग सुरु गरिरहेको छु, किनकि आज चाहिँ म काठमाडौँ जाँदैछु। अब काठमाडौँ किन जाँदैछु, के को लागि म काठमाडौँ जाँदैछु सडनली होइन, त्यो सम्पूर्ण कुराहरू चाहिँ थाहा पाउनको लागि चाहिँ पहिला मेरो भ्लगहरू चाहिँ सम्पूर्ण हेर्नु होला। त्यसपछि नै म किन काठमाडौँ जाँदैछु भन्ने कुरा नि तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। वालिङदेखि काठमाडौँसम्मको यात्रा होइन हामी बसमा गर्नेछौँ, एकदमै रमाइलो गर्नेछौँ। अनि त्यो बाटोको सुन्दर दृश्य पनि हामी निहाल्दै काठमाडौँसम्मको यात्रा गर्नेछौँ। सो सँगै हामीसँगै यात्रा गर्नुहोला है। अब चाहिँ हामी घर आएर निस्किने बेला भइसक्यो, किनकि 6 बजे चाहिँ हामी बस चढ्नुपर्ने। अहिले घडीमा चाहिँ 5:40 भइसकेको छ। सो अब म निस्किन्छु, अब हामी सँगै काठमाडौँसम्मको यात्रा गरौँ है त साथीहरू। यो झोलासोला पुरा लगेज सगेज भिरेर हिँड्न लागेको त यार।
अब जाने लाहोरतिर,
ल है साथीहरू, अब हामी तयारी गर्दैछौँ निस्किनको लागि। सुन्दर म अनि हाम्रो भाइ हो, भाइ चाहिँ तल छ है। ट्याक्क आयो चाहिँ हाम्रो सामानहरू।
लाहोरतिर जाने अब।
के अब म विदेशी नै लगाएको हो त साथीहरू? ट्याक्कै हेर्दै गरौँ है के होइछ भनेर है त। ल शुभ साइड ट्याक्क आमाले चाहिँ दही खुवाएर हाम्रो सुन्दर लाइट पनि मैले चाहिँ यहाँ टिका लगाइदिने, दही खाने काम चाहिँ गरिरहनु भएको छ।
ढोक्नु गर्नु भएन हजुरले मम्मीलाई।
युकी च्यान पनि पुरै यहीँ आएको छ है।
होइन उता दिनु।
हामी निस्किसकेको छौँ, झोलाहरू रेडी भइसकेको छ, म पनि रेडी भइसकेको छु। ल अब ट्याक्क बसतिर भेटौँ है त। ल वेटिङ गरिरहेको छौँ है गाडीको। ट्याक्क बिहान 6 बजे हो हामी चढ्ने चाहिँ यहाँ त, भनेपछि अहिले 52 भयो भनेपछि अब गाडी आउँछ, हामी वेट गरिरहेको छौँ है त। ट्याक्क अब हामी फुल इन्जोय गर्नेछौँ है आज चाहिँ बस ट्राभलको। ट्याक्क भिडियो चाहिँ हेर्दै गर्नु होला। ल हुन्छ दाइ। ल हामी आज यात्रा गर्ने बस चाहिँ यही छ हाम्रो स्याङ्जा गण्डकीको बस। बबाल छ है साथीहरू स्याङ्जा गण्डकीको बसहरू पनि। जम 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 लगेज हालौँ त, जम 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 यो भित्रै हालौँ ल जम। ल ल गाइस, बस चाहिँ एकछिन रोकिरहेको छ होइन यो वालिङ बजारमा हाम्रो। यहाँ चाहिँ हामी 6:30 बजे चाहिँ छुट्ने हो। अब एकैछिन हाम्रो यो वालिङ बजारमा चाहिँ प्यासेन्जरहरू हाल्नको लागि चाहिँ रोकिरहनु भएको छ। ट्याक्क देख्न सक्नुहुन्छ स्याङ्जा गण्डकी है आजको हाम्रो बस चाहिँ। ल यात्रा चाहिँ सुरु भइसकेको छ, तर नि बिहान बिहानै चाहिँ अँध्यारो अँध्यारै छ। अहिले हामी बाटोतिरै भेट्नेछौँ है त। पर्दैन अनि पहिल्यै सोध्न पर्दैन त, डाटा लिन्थिनँ नि त। अरे यस्तो राम्रो वाइफाई चल्दो रहेछ गाडीमै अरे के। खै त्यहाँ त कतिको चल्दो रहेछ? अँ डाटा लिइआएछ, गाडीमै वाइफाई रहेछ त अरे लास्टमा त। खै क्वालिटी कस्तो छ वाइफाईको? ठिकै छ, राम्रै चलिरहेछ होइन? ए बाबाले यतिको त राम्रो हो नि। ट्याक्क हरेक सुविधा रहेछ हाम्रो स्याङ्जा गण्डकीमा। ट्याक्क ट्याक्क लोगो देख्न सक्नुहुन्छ हाम्रो स्याङ्जा गण्डकीको। हामीले चाहिँ माया गर्नुपर्छ हाम्रो यो स्याङ्जा गण्डकीलाई चाहिँ। ट्याक्क साथीहरू पुरा हिटर सिटर होइन, एसी हिटर वाइफाई सबको व्यवस्था छ। यहाँनिर चाहिँ चार्जिङ पोर्ट पनि छ। ल सुरु भयो हाम्रो यात्रा। आजको यात्रा चाहिँ पुरा भजन कीर्तन, पुरा भजन गीत सुनेर सुरु भइरहेको छ हाम्रो चाहिँ।
ए किन हो पछाडि पुरै खलासी बन्न जाऊ नि त।
के हो ब्याक गरेको गाडी हेरिदिएको के भएर मिलिहाल्यो नि त। खलासी होइन सहचालक, खलासी भनेर त्यस्तो अपमान शब्द नबोल होइन, सहचालक भन्नु। ट्याक्क गाडी हेरिदिएको के धेरै नै ब्याक गर्नु पऱ्यो नि त, लगभग 200-300 मिटर पछाडि आउनु पऱ्यो। त्यही भएर यसो हेरिदिएको बाटो सानो छ नि त, सहयोग गर्नुपर्छ।
के बनाऊ त उताबाट?
दाइले यसो हेरिदिनु, गाडी क्रस गरिदिएको घुम्तीमा।
ए हो, खलासी बन्न गयो नि हुन्छ हौ।
अलि पछाडि नै छोडिदिएको रहेछ क्या मान्छे।
हो।
अब टिकट काटेको मान्छेलाई लिन पनि जानु पऱ्यो नि त। मान्छे एकचोटिलाई मात्र होइन, अर्कोचोटि पनि चाहिन्छ होइन। आफूले यो बाटो गाडी चलाउनु परेपछि आज मात्र होइन नि त। त्यही भएर एउटा सानो गल्तीले गर्दा नि त्यो प्यासेन्जरहरूलाई चाहिँ अलिकति नराम्रो इम्प्याक्ट पर्ने भएको भएर कस्टमर सेटिस्फ्याक्सन भन्छ नि, त्यो चाहिँ छोड्नु गराउनु पर्ने हुन्छ कि। त्यही भएर पनि अब ब्याक गरेर जाँदै हुनुहुन्छ। अब त्यो कुरा हामीले पनि बुझिदिनुपर्छ, त्यस्तो केही छैन। त्यही भएर यसो आफूले सक्दो सहयोग गरेको।
ल धन्यवाद।
प्लेनभन्दा बवाल बवाल छ साथीहरू, हेर्नु न कस्तो भिआइपी छ है। फिल लाइक अ बिजनेस क्लास रे के, प्लेनको बिजनेस क्लास जस्तै फिल गर्न सकिन्छ अरे है यो बसमा चढ्दाखेरि। हेर्नु न पुरा त्यो हिटर अन गर्दै गएर पुरा बाफ उडिरहेको छ। यस्तो बवाल छ नि बसहरू हाम्रो स्याङ्जा गण्डकीका बसहरू। सकेन रोकेको, अलमोस्ट बमिट हानिदिइसकेको यार मैले साथीहरू, अलमोस्ट यहाँनिर आइसकेको बमिट पुरा यो हल्का सेन्टहरू गनाएर क्या गाडीमा।
धन्न वाकिसकेको, अलि पिछा फेरि रोकिरहनु भएको छ। डेन्जर भरिएको छ मान्छे त, प्याक छ गाडीभरि। नास्ता खाने टाइम भएको छ। हामी चाहिँ पवन स्टाफ खाजा घरमा है त। ट्याक्क एकन के खाएको तैँले? हँ, के लिएको? समोसा तरकारी हो सबैलाई?
अरू के खाने खानु।
ल यही खाम अहिलेलाई चाहिँ। मलाई त बहुत बमिट आउला जस्तो भएको के त्यो खाली पेट भएर। ल अब हामी चाहिँ ट्याक्क नास्ता खाइन्छ। गाडी चाहिँ यहाँ छ, गाडी चाहिँ अहिले फुल प्याक भइसकेको छ है। हामी चढ्दा चाहिँ खाली थियो, अहिले त पुरा प्याक भइरहेको छ। बाटोमा चाहिँ यस्तो हिमालहरू बबाल बबाल देखिरहेको थियो, तर ब्याड लक भनौँ न, हामी चाहिँ अलिकति पछाडि भएको भएर त्यो सिनहरू खिच्न पाइरहेको छैन क्या। तर अपोजिट साइडमा पऱ्यौँ क्या, त्यो भएर अलि लाइक कुनाको साइडमा परेको भएर त्यो राम्रो राम्रो भ्यूहरू खिच्नै पाइरहेको छैन। यहाँ चाहिँ हाम्रो गाडीहरूको चाहिँ स्टेसन रहेछ क्या, नास्ता खाने स्टेसन रहेछ। नास्ता खाइयो, आफूलाई चाहिँ बमिट आउला आउला जस्तो भइरहेको छ क्या, धेरै दिनपछि गाडी चढेको भएर। अब फेरि हाम्रो यात्रा चाहिँ सुरु हुन्छ। अब ट्याक्क बाटोतिरै भेट्दै गरौँ ल, भ्लग चाहिँ हेर्दै गर्नु होला है त। पोखरा पृथ्वी चोक साथीहरू, ट्याक्क अब हामी यहाँ चाहिँ राइट लाएर जानुपर्छ काठमाडौँको लागि। हामी चाहिँ ठ्याक्कै 2 घन्टामा चाहिँ आइयो भनौँ न पोखरा। सेभेन लेक अरे है, पोखराको पानी रहेछ। पोखरालाई चाहिँ सात तालको सहर भनेर पनि चिनिन्छ नि त। यस्तो छ बाटो। अब चाहिँ गाडी दौडिन लाग्यो।
औ।
दमौलीको पुल, यो पुल चाहिँ सास नफेरिकन तर्यो भने चाहिँ आफूले सोचेको आँटेको पुरा हुन्छ भन्छन् के अरे होइन।
रमाइलो।
तर लामो त लामै छ साथीहरू, गाह्रो त गाह्रै हुन्छ होइन। अब्बुई डेन्जर हल्ले, डेन्जर हल्लिँदो रहेछ पुल त, घ्याचक घ्याचक हल्लिँदो रहेछ पुल त।
भुइँचालो आयो, भुइँचालो हेर त।
त्यो लोड बढी भएर के गाडीहरू लामो छ, अनि एकैचोटि दुई तिनवटा गाडी आयो भने त डेन्जरै हल्लिँदो रहेछ, घ्याचक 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 साथीहरू। गाडीको रेस परिरहेको छ है साथीहरू, रेस पऱ्यो रेस पऱ्यो गाडीहरूको। अघि खलासीले हाम्रो गाडीले पनि डेन्जर तान्ने भएको छ भनेको थियो के अरे होइन, रेस खेल्न आएको छ पुरै। स्याङ्जाको गाडीहरूले खाना खाँदो रहेछ, स्याङ्जाको गाडीहरूले। अब हामीले पनि यहीँ खान्छ है त खाना। जाम अब खाना खान ल ल। सब स्याङ्जाको गाडी जति यहीँ आउँदो रहेछ खाना खानलाई। हाम्रो स्याङ्जा गण्डकीका गाडीहरू, स्याङ्जा आदिगङ्गाको गाडीहरू। ल गाइज, अब हामी चाहिँ ट्याक्क चिकन खाना सेट खान लागिरहेको छौँ तिनजनाले। ल सुन्दर खा, तातो तातो बाफ उडिरहेको छ। जाडो जाडोमा ट्याक्क नान तातो तातो हानिहाल। के हो कति धेरै लिएर आएको खुर्सानी? ल यस्तो छ है साथीहरू, 1700मा चाहिँ हामीले खाना खाँदैछौँ। अब ट्याक्क खाना खाएर ट्याक्क भेटौँला फेरि पनि।
साथीहरू जब हामी खाना खाएर बाहिर निस्क्यौँ है, होटल बाहिर त यस्तो जुवाको नि बाउ भनेर चिनिने थ्री स्ट्राइकर गेम खेलाइरहेको रहेछ कि। अनि ट्याक्क चाहिँ अब तपाईँहरूलाई अलर्ट गर्नको लागि चाहिँ यो भिडियो बनाएको थिएँ कि यो गेम कसरी चाहिँ यिनीहरूले हामीलाई फ्रड गर्छ, कसरी पैसा लुट्छ हाम्रो भनेर चाहिँ ट्याक्क भिडियो बनाउँदै थिएँ। अनि त्यहाँ चाहिँ उसले चाहिँ मलाई के भन्छ, दाइ यो भिडियो नबनाउनु न अरे के है, तपाईँहरूले सुन्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ तिनीहरूको आफ्नो मान्छेहरू छ कि जुन मैले तपाईँलाई देखाउँदैछु। यिनीहरूले चाहिँ के गर्छन्, एउटा ग्रुपको रूपमा काम गर्छ होइन। अनि जुन चाहिँ एज अ सर्वसाधारणको रूपमा चाहिँ खेल्ने गर्छन् कि तिनीहरू पनि। यिनीहरूले चाहिँ के गर्छ भने मान्छेहरूलाई चाहिँ आफ्नो साथीहरूलाई चाहिँ जिताएर अनि अरू मान्छेलाई नि यिनीहरूले चाहिँ लोभ लालच देखाउँछ कि जित्न खेल्नको लागि प्रोत्साहन गर्छ कि। तर यो वास्तविक त्यस्तो हुँदैन साथीहरू। यिनीहरूको चाहिँ तिन चारजना ग्रुपहरू हुन्छ होइन। अनि त्यो तिन चारजना ग्रुपहरू जुन मैले यहाँ देखाइरहेको छु, यिनीहरू चाहिँ मिलेर हाम्रो पैसाहरू लुट्ने काम गर्छ कि। यिनीहरूले झुक्काउँछ साथीहरू, यो हामीलाई कहिल्यै पनि यो गेमहरूमा हामीलाई चाहिँ जित्नै दिँदैन। सो मैले चाहिँ तपाईँलाई के भन्छु भने यो गेम चाहिँ यो यस्तो गेम तपाईँहरू कतै तपाईँको ठाउँमा पनि खेलाउँदैछ भने खेलाउनु पनि नदिनु होला। अनि आफ्नो साथी परिवार दाजुभाइहरूलाई पनि यो गेम चाहिँ खेल्न नदिनु होला। त्यही भन्न चाहेँ। हस्, धन्यवाद।
ल गाइज, भर्खर देखेको गेम चाहिँ तपाईँहरू खेल्नु हुँदैन है, त्यस्तो चाहिँ एकदमै फ्रड गर्ने गेम हो, यो इलिगल गेम पनि हो। वास्तवमा यो गेम चाहिँ खेल्नु हुँदैन। त्यहाँ एक दुईजना मान्छेहरू चाहिँ त्यहाँ आफ्नो मान्छेहरू हुन्छ क्या तिनीहरूको, अनि त्यो आफ्नो मान्छेले चाहिँ त्यहाँ पैसा थापेर अनि हामीहरूलाई पनि लोभ देखाउँछ क्या, जित्ने जस्तो बनाउँछ। अनि त्यहाँपछि खासमा चाहिँ त्यस्तो हुँदैन, त्यसले आफ्नो मान्छेलाई मात्र जिताउँछ, अरूलाई चाहिँ जित्न दिँदै दिँदैन। लाइफमा पनि झुकेर तपाईँहरू यो गेममा चाहिँ खेल्दै नखेल्नु होला, यो इलिगल गेम पनि हो। अनि मलाई चाहिँ त्यहाँ भिडियो नगर भनिरहेको थियो कि त्यो डराएर। अब यसको बारेमा म कुरा गर्दै गरौँ ल है। म चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्छु भने त्यो गेम चाहिँ लाइफमै नखेल्नु है साथीहरू, त्यो चाहिँ एकदम फ्रड गर्छ। त्यो आफ्नो साथीहरू हुन्छ त्यहाँको, म तपाईँलाई देखाउँछु साइडमा होइन, त्यो मान्छे चाहिँ त्यसकै साथी हो क्या, उसले चाहिँ पैसा थापिरहेको छ।
अनि बेला बेला उसलाई परेको नि छ। अनि हामी जस्तो यो भर्खरै नयाँ नयाँ त्यो गेमबारे थाहा नभएको मान्छेहरूलाई चाहिँ तिनीहरूले झुक्काइरहेको छ कि। त्यही भएर तपाईँहरू पनि त्यस्तो गेमहरू कतै खेलाएको देख्नुभएको छ नि, लाइफमै त्यो गेम नखेल्नु होला। म चाहिँ त्यो सजेस्ट गर्छु तपाईँहरूलाई है। किनकि अब म तपाईँलाई ट्याक्क साइडमा पनि देखाउँछु त्यो मान्छेले चाहिँ कसरी फ्रड गरिरहेको छ भनेर होइन। त्यो भिडियोमा ट्याक्क देख्न सक्नुहुन्छ। त्यो लाइफमै नखेल्नु होला, म चाहिँ तपाईँलाई त्यही नै सजेस्ट गर्छु, त्यही भन्न चाहेँ त साथीहरू। ल we are in Mugling है साथीहरू। यो पुरानो बाटो चाहिँ उता बाटो छ भने अहिले पुरानो पुल जानलाई चाहिँ त्यो साइडबाट जानुपर्छ भने अब हामी नयाँ पुलबाट जान्छौँ। पुरानो पुल अघिल्तिर देख्न सक्नुहुन्छ, यो can say wall bridge है ओभर there. तपाईँले देख्न सक्नुहुन्छ पारिपट्टि चाहिँ पुरानो पुल है यो चाहिँ मुगलिङको। ओ डिस्टर्ब गऱ्यो नि त गाडीले, गाडीहरूले डिस्टर्ब गरिरहेको छ। यस्तो बवाल छ है आर्किटेक्चर चाहिँ पुरानो ब्रिजको होइन। यो चाहिँ नयाँ ब्रिज अहिले हामीले लिएर आएको चाहिँ बुटोल जान सकिन्छ है, बुटोल नारायणघाट जान सकिन्छ है पारी, यो पारीको बाटो। हामी चाहिँ स्ट्रेट अब काठमाडौँ चाहिँ। केटाहरूलाई पनि केही पनि हुँदो रहेछ यार, केटाहरू त आनन्द बसिरहेछन् यार।
अब त केही हुन्न।
ए लगभग म 2 वर्षपछि गाडी चढेको, कस्तो बमिठा आउला जस्तो भइरहेको छ साथीहरू। यो कुन ठाउँ म त ठाउँ पनि थाहा छैन, कुन ठाउँ यो। पानी किनेर खाएको झ्याम्म बनाइरहेको छ, बमिट आउला आउला जस्तो गरेर। कुन ठाउँ रहेछ? धार्के हो। यहाँ चार्जिङ स्टेसन रहेछ, यस्तो छ है। यतापट्टि चाहिँ बाटो धुलो धुलो रहेछ। ल जाम लागिरहेको छ यहाँ चाहिँ, जाममा परियो यार। अघिल्तिर पुरै जाम लागिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ नागढुङ्गाको टनेल है साथीहरू, नेपालमा फर्स्ट यो ट्रान्सपोर्टेसनवाला टनेल बन्दै गरेको छ। अब कम्प्लिट हुने स्थितिमा पुगिसकेको छ। अब हामी अहिले चाहिँ ट्याक्क अब थानकोट निस्किन लागिसकेको छौँ है, उकालो थानकोटको उकालोतिर छौँ।
2,000 years later.
Finally हामी चाहिँ ट्याक्क होटलमा आइसकेको छौँ। Here is our room है। आज हाम्रो यो रुम चाहिँ लिगेको है। एयरपोर्ट साइडमा होटल चाहिँ महँगै रहेछ, 3000को रुम हो, ठिकै रहेछ है। अब हस्पिटालिटी नि राम्रै होला है, ट्याक्कै एसी सेसी रहेछ होइन। यस्तो दामी चाहिँ ट्याक्क यहाँ चाहिँ अब हामी रेस्ट गरिरहेछौँ। सुन्दर सान यहाँ पुरा कुरा गरिरहेको छ घरतिर होइन। भने यतापट्टि चाहिँ यस्तो देखिँदो रहेछ है झ्यालबाट चाहिँ, विन्डो साइडबाट यस्तो। ल आजको हाम्रो यो एकदमै ठ्याक्कै हामी कति घन्टा लाग्यो सुन्दर आज हामी आउन?
ल ठ्याक्कै 12 घन्टा।
12 घन्टा लाग्यो है। आज हाम्रो 12 घन्टाको बस जर्नी चाहिँ फाइनली सकिसकेको छ होइन। एकदम मलाई त टाउको दुखिसकेको छ, टाउको दुखिरहेको छ, किनकि म चाहिँ लगभग आफ्टर 2 इयर पछि मात्र बसहरू चढेको, यो 2 वर्ष जति नै भएको थियो म बस नचढेको चाहिँ। अनि एकदमै थाकेँ कि म चाहिँ आज। सो थाकेँ भन्दा पनि अलिकति टाउको दुखिरहेको छ। सो फाइनली हामी चाहिँ होटलमा आइसकेको छौँ। अब खासमा हामी चाहिँ काठमाडौँ किन आएको हो होइन, के को लागि आएको छौँ भन्ने कुरा चाहिँ को हो विदेश जान लागेको त्यो हेर्नको लागि चाहिँ मेरो ठ्याक्क पार्ट 2 भिडियो नै हेर्नु होला।
ओइ हिटर चला, हिटर चलाइदियो।
पार्ट 2 भिडियोमा भेटौँला है त। ल बाई।